दर्शकवृन्द, उद्यमशीलताको सम्बन्धमा एउटा अत्यन्तै रमाइलो भनाइ छ। उद्यमी त्यही हो जो डाँडा काँडाबाट हाम फाल्छ र हाम फालिसकेपछि आफ्नो लागि आफै प्यारासुट बनाउँछ। अर्थात् उद्यमीहरू रिस्क लिन डराउँदैनन्। नमस्कार, म मनोज पाण्डे, मनी टक्समा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको मनी टक्स अलि भिन्नै प्रकृतिको छ। हुन त धेरैले भन्नुहुन्छ काठमाडौँको टोखालाई चाकुको सहर भनेर, तर आज हामीसँग त्यस्ता दुईजना उद्यमी दाजुभाइको कथा छ। यो कथा हेरिसकेपछि तपाईहरूले भन्नुहुनेछ टोखा उद्यमीको सहर भनेर। दर्शकवृन्द, आज हामीसँग दुई दाजुभाइको कथा छ, धनवीर र विकासको। सबैभन्दा पहिला यी व्यक्ति धनवीर डङ्गोललाई भेटौँ, जो विगत 7 वर्षदेखि अर्गानिक खेती गर्दै आएका छन्। अनि उनका भाइ विकासले चाहिँ 3 महिना भएछ यो रेस्टुरेन्ट सञ्चालनमा ल्याएको। विकासको कथा एकैछिनमा हेरौँला, पहिला त धनवीरकै कथा हेरौँ। धनवीर विभिन्न पेसा व्यवसायमा संलग्न थिए। उनले डकर्मी पेसा गरे, ट्राभल एजेन्सी पनि खोलेछन्, बीचमा त जग्गा प्लटिङ गर्दै बेच्ने काम समेत गरेछन्। तर भएछ के भने जग्गाको प्लटिङ गर्दा उनले पैसा चाहिँ खुबै कमाएछन्, तर इज्जत कमाउन भने निकै सकस परेछ उनलाई। गाउँभरिका मानिसले उनलाई दलाल भन्दै चिन्दा रहेछन्। आफ्नै परिवारको पनि साथ खासै पाउँदैन थिए रे उनले। एक दिन उनलाई आत्मबोध भएछ। उनलाई आफ्नो पहिचानमा त दलाल शब्द झुन्डियो झुन्डियो, छोराछोरीमाथि पनि यो दाग लाग्न दिन्न भनेर सोचेछन्। त्यसैको उपज हो जग्गा टुक्रा पार्दै माटो बिगार्ने धनवीर आजकल माटो सुमसुम्याउन थालेका छन्।
अब पैसा मात्र भएर पनि हुँदैन र पहिलाकोमा र अहिलेकोमा धेरै जस यसमा कृषि भनेपछि एकदम आनन्द हुन्छ, हामीलाई आनन्द लाग्छ। अब कृषि नै जीवन हो जस्तो लाग्छ मलाई त।
अहिले उनको करिब 80 रोपनी क्षेत्रफलमा फैलिएको विशाल कृषि फार्म छ, जसमध्ये 10 रोपनी जग्गा उनको आफ्नै हो, बाँकी उनले लिजमा लिएका हुन्। उनले यो कृषि फार्म एकै पटक सोचेका र गरेका भने होइनन्, अनुभव गर्दै सिके र जे जति सिके त्यसलाई लागू गर्दै उद्यम बढाउँदै लगे। 7 वर्ष अघि करिब 15 लाख रुपियाँको लगानीमा उनले यो उद्यम सुरु गरेका थिए, त्यो पनि गाई मात्र पाल्ने भनेर। तर भएछ के भने गाई पाल्दा गोबर पनि सँगै आउने भयो। त्यसपछि गोबर फाल्ने ठाउँ नपाएपछि उनले सोचेछन् गोबरको पनि सदुपयोग गरौँ भनेर र लागेछन् अर्ग्यानिक खेती गर्नतर्फ। त्यसपछि मानिसहरूको उनको फार्ममा दुध र तरकारी लिन आउन थालेछन्। तर फेरि तरकारी र दुध लिन उनले सोद्धा रहेछन्, ए हजुर पनिर घिउ मोही चाहिँ छैन भनेर। अनि त्यसको पनि उत्पादन थालेछन्। हुँदा हुँदा अब त मासुकै डिमान्ड आउन थालेछ। ग्राहकहरू यसो तरकारी लिन आउँदा मासु पनि लगाऊ भन्ने सोच्दा रहेछन्। यो अवस्था देखेपछि धनवीरले अब चाहिँ कुखुरा, लौका, टर्की, पाडापाडी लगायत पशुपक्षी पनि पालेका छन्।
गाई पाल्यो, गाई पालेपछि अर्ग्यानिक खेती गर्यो, अर्ग्यानिक खेती गरेपछि फेरि दुध मात्र भएर पनि नहुने, अब मासु पनि चाहिने, मासु मात्र भएर पनि हुने, अब फेरि च्याउहरू, दहीहरू सबैतिर यसमा चाहिँ बिस्तारै हामी चाहिँ गर्छौँ।
यसरी थप्दै लगेको यो उद्यममा अहिले करिब 4 करोड रुपियाँ लगानी भएको छ।
अब केही दिनपछि हामी च्याउ पनि यसमा सुरु हुन्छ। मासुजन्यमा चाहिँ अहिले हाम्रो चाहिँ अब बटाइ पनि ल्याउनु लाग्छ अहिले। अहिले अब यो लोकल हाइब्रिड लोकल कुखुराहरू छ, अनि अब लौका, टर्कीहरू, अब सबै पशुजन्य चिजहरू सबै पाल्ने र मासुजन्य पदार्थ अब बाख्राहरू पनि पाल्न खोजेको छौँ हामीले। पहिला बाख्रा पनि थियो, म्यानेज गर्न नसकेर नुवाकोटतिर सर्वा गरे।
तर धनवीर अझै सन्तुष्ट छैनन्। हाल उनको कृषि फार्मबाट दैनिक 400 किलोको हाराहारीमा तरकारी बिक्री हुन्छ। दुध करिब 80 लिटरको हाराहारीमा बिक्री हुन्छ। मासु जन्य पदार्थ पनि ठुलै भोल्युममा कारोबार हुन्छ। सरदरमा दैनिक 1 लाख रुपियाँको कारोबार गर्छन् धनवीरले।
जसमा सम्पूर्ण खर्च कटाउँदा उनको नेट मार्जिनमा करिब 20,000 रुपियाँ बस्छ दैनिक रूपमा, जसलाई अब बढाउँदै लाने उनको लक्ष्य छ। उनको फार्ममा करिब 15 जना कामदारले काम पाएका छन्। सबैलाई भिन्न भिन्न तरिकाले काम दिएका छन् र लगाएका छन्। हरेक उत्पादनलाई विभाग जस्तो बनाएर कार्य विभाजन गरेका छन्। जस्तो दुधको काम गर्ने छुट्टै समूह खटाएका छन्, तरकारीको लागि छुट्टै समूह बनाएका छन्, मासुजन्य पदार्थको लागि छुट्टै र बिक्री वितरणको लागि छुट्टै व्यवस्था गरेका छन्। अनि ओभरअल म्यानेजमेन्ट चाहिँ आफै हेर्दा रहेछन्। वाह, कस्तो गजबको तरिका! कृषिलाई कर्पोरेट रूपमा चलाउने उनको गजबको सोच।
मैले सबै चिज एक्लैले गर्न नसक्ने रहेछ हैन। अनि मैले यसो सोचेँ, एक एकजनालाई एउटा जिम्मा दियो भने चाहिँ हामीले हिसाब किताब मात्र हेर्ने हो र उनीहरूलाई चाहिँ जिम्मेवार बोर्ड एउटा चाहिँ पोस्ट दियो भने उनीहरूले पनि राम्रो काम गर्ने रहेछ कि। अनि पहिला सबै हामीले एक्लै गर्दाखेरि गाह्रो, एकदम गाह्रो, कन्ट्रोल गर्ने गाह्रो। अनि यसो सोच्दाखेरि यो जम्मै प्र्याक्टिकल हो नि, के गर्ने, कस्तो गर्ने, कुन तरिकाबाट गर्ने भन्ने कुराहरू। म पनि त्यति जानेको त होइन, सिक्दै जाने हो। यो नानीहरूसँग पनि सिक्छु, म आफू पनि सिकाउँछु, उनीहरूको म आफ्नो ज्ञान पनि दिन्छु, उनीहरूसँग पनि सिक्छु म।
अबको उनको लक्ष्य भनेको एउटा कोल्ड स्टोर सञ्चालनमा ल्याउनु हो,
यसलाई चाहिँ अन्त सारेर त्यहाँ चाहिँ कोल्ड स्टोर खोल्ने, वर्षालाई यो जुन मासुलाई छ नि, अब काठमाडौँको मान्छेले चाहिँ हाइजेनिक एकदम फ्रिजन मासु र ताजा ताजा त्यो खुवाउनको लागि चाहिँ हामीले चाहिँ जग्गा अन्त पनि लिएछौँ। हामीले चाहिँ यो थानपट्टिमा जग्गा छ हाम्रो 80 रोपनी जति जग्गा, त्यहाँ चाहिँ वर्षालाई खोल्ने अनि पाडापाडी यताउता सबैतिर राख्ने। यहाँ चाहिँ अब एउटा सेन्टरको रूपमा चाहिँ एउटा केन्द्रीय अफिस जस्तो यहाँ बनाउने, अर्को दुध उत्पादन, मासु उत्पादन सबै हामी नुवाकोटतिर गर्न लाग्छ अहिले।
जसबाट प्याकेजिङ गरिएको तरकारी र लेबलिङ गरिएको मासु बेच्न सकियोस्। यो पनि यिनले गर्दै सिकेका हुन्, कतै पढेर गर्न लागेका हुँदै होइनन्। दर्शकवृन्द, अब प्रसङ्ग थोरै मोडौँ है। अघि नै भनियो यो चाहिँ भाइ विकासको रेस्टुरा हो भनेर। अब चाहिँ यो रेस्टुराकै कथा हेरौँ। धनवीरले गाई पाल्दा गोबर फाल्ने ठाउँ नपाएपछि अर्ग्यानिक तरकारी खेती गरे जस्तै हो यो रेस्टुराको कथा पनि। धनवीर साथीहरूसँग जमघट र रमाइलो गरिरहनु पर्ने प्रकृतिका मानिस रहेछन्। यसो हुँदा मिठो र स्वस्थ चाहिँ आफू उत्पादन गर्ने, खाना चाहिँ किन बाहिर जाने भन्ने भएछ। त्यही कारण रेस्टुरा जन्मिएछ। र यसमा अर्को कारण पनि जोडिएको छ। उनका भाइ विकास करिब 10 वर्ष दुबई बसेकोले अब नेपालमै केही गर्छु भन्ने दृढ अठोट पालेर बसेका रहेछन्। दाजुभाइ दुबईको इन्ट्रेस्ट म्याच भयो। अब विकास नेपाल आउने भए, होटल सञ्चालन गर्ने भए, धनवीरको अर्ग्यानिक फार्ममा उत्पादित वस्तुले उचित स्थान पाउने भयो र जसको प्रतिफलस्वरूप विकासले पनि करिब 30 लाख रुपियाँको लगानीमा यो कुमारी अर्ग्यानिक रेस्टुरेन्ट सञ्चालनमा ल्याए।
2007मा जब दुबई गएँ, अब दुबईमा सानोतिनो काम लेबरबाट गएको, अनि त्यसपछि मैले स्ट्रगल गर्दै अब कुकमा जागिर गरेँ। अनि त्यसपछि कुक त्यहाँ 10 वर्ष जति गरेँ मैले। 8 वर्षको उसमा चाहिँ मैले ल अब नेपालमा गएर काम गर्नुपर्छ है भन्ने सोचिसकेको थिएँ 8 वर्षमै। अब दाइ पनि यहीँ अब आफ्नै जग्गामा यहाँ अर्ग्यानिक फार्म थियो हाम्रो, त्यसले गर्दा नि अलिक सपोर्ट गर्यो हामीलाई। अर्ग्यानिक रेस्टुरेन्ट नै खोल्नु पऱ्यो भनेर दाइसँग सल्लाह गरेर दुबई बसेको 9 वर्षमा, 9 वर्षमा फोनबाट गफ गर्दा गर्दै अनि आएर 10 वर्षपछि अनि त्यहाँ छोडेर हामीले अनि यहाँ स्टार्ट गरेको।
28 लाख रुपियाँ आफैले कमाएको पैसा थियो, बाँकी 2 लाख चाहिँ ऋण खोजेछन्। दुबईमा करिब 10 वर्ष कुककै काम गरेका विकासले खाना तथा खाजा निकै मिठो बनाउँदा रहेछन्, हेर्दै खाउँ खाउँ लाग्ने। त्यसैले त स्थापनाको जम्मा 3 महिना हुँदा यो रेस्टुरेन्टले अहिले पनि दैनिक 10,000 रुपियाँको सेल्स गरिरहेको छ। तर विकासलाई यो कमाई ठुलो हो भन्ने लागेकै छैन, किनकि उनको लक्ष्य योभन्दा धेरै कमाई गर्नेछ। फेरि दुबईमै रहँदा मासिक 1-1.5 लाख रुपियाँ कमाउँदा रहेछन्।
तर दुबईको लाखभन्दा आफ्नै रेस्टुरेन्टले दिने 10,000 रुपियाँको सेल्स उनलाई निकै माया लाग्ने रहेछ।
त्यहाँ गर्दा कस्तो भने अब अर्काको काम, अरूले यसो गर उसो गर भन्ने ठाउँ, अरूको अन्डरमा काम गर्नु र आफ्नो अन्डरमा काम गर्नुमा धेरै फरक हुन्छ। यो त आफ्नै प्रपर्टी हो, आफ्नै क्षमताले आफ्नै योग्यताले अब आफैले खोलिएको भयो, आफैले अब आफै मालिक आफै कामदार। यसमा त अब त्यो विदेशमा आफू त नोकर हो। अहिले त्योभन्दा अरू आत्मसन्तुष्टि धेरै नै हुन्छ, कसैलाई रोजगार पनि दिन सक्ने हो। 30 लाख रुपियाँ यो सामान र उसको मात्रै, अनि हाम्रो श्रम नक्सा कोर्नेदेखि कन्स्ट्रक्सन सबै आफैले गरेको हो। अलिअलि 50% चाहिँ ज्यामी लाग्यो, नत्र भने त सबै आफैले गरेको।
यो रेस्टुरेन्टका केही विशेषता छन्। विशेषता के भने यहाँ पाक्ने अधिकांश करिब 90% खाना तथा खाजामा यहीको उत्पादन प्रयोग भएर बनेको हुन्छ, मसलादेखि मासुसम्म।
भेजिटेबलमा हाम्रो 90% अर्ग्यानिक हुन्छ। अब अरू मिट आइटममा भन्ने हो भने त्यसमा नि अब 50-70% त यहीँ छ। कुखुरा हाम्रो यहीँ छ, लोकल भाले कुखुरा, लौकाट छ, टर्की छ, हाँस छ, ननभेजमा यिनीहरू छन्। हामीले प्रायः यहीँबाट उत्पादन भएको मात्र खुवाउँछ, त्यो बाहिरको त्यति धेरै युज गर्दैन।
यहाँ शुक्रबार र शनिबार थेगी नसक्नुको भिड हुँदो रहेछ, किनभने यहाँ अधिकांश पिकनिक जस्तो मनाउन समूह तथा परिवारसहित आउनेहरू शुक्रबार पारेर आउँदा रहेछन् भने ट्रेकिङमा जानेहरूको भिड शनिबार हुँदो रहेछ। अनि कोही कोही चाहिँ अर्ग्यानिक खानाप्रति लोभिएर आउने रहेछन्। यो दाई धनवीरके जग्गासँग टाँसिएको करिब 5 रोपनी जग्गा विकासको। उनले यहाँ पनि यस्ता साग सब्जी फलाएका रहेछन्। श्रीमती टिप्ने र श्रीमान पकाउने गर्दा रहेछन्। आउने अधिकांश ग्राहकले नेवारी खाजा सेट प्रिफर गर्दा रहेछन्। विकास आफै बनाउन निकै अब्बल छँदैछन्। विकासले पनि केही लक्ष्य लिएका छन्, नयाँ सोच राखेका छन्। अब उनी यसलाई अर्ग्यानिक रेस्टुरेन्टबाट अर्ग्यानिक होमस्टे बनाउन चाहन्छन्। आखिर गर्यो भने नहुने कुरा त के छ र?
अब यहाँबाट आएको पैसा यहीँ अब थप्दै जाने, यहीँ लगानी गर्दै जाने। हाम्रो यहाँ अब यो ग्राउन्डहरू अलि बच्चाहरूको लागि चिल्ड्रेन पार्क एउटा राख्दै अनि फेरि अर्को होमस्टेहरूमा लाने हाम्रो प्लान छ।
दर्शकवृन्द, अर्को पनि लोभलाग्दो कथा टोखाकै छ। टोखामा एकजना त्यस्ता व्यक्ति छन् जसले च्याउ खेती गरिरहेका छन्, तर च्याउको माग यति धेरै छ कि उनले त्यो माग धान्नै हम्मे हम्मे परिरहेको छ।
दर्शकवृन्द, यो कथा पनि टोखाकै एकजना कृषि उद्यमी रवि डङ्गोलको हो, जसले विगत 16 महिना भयो यो सिताके च्याउ उत्पादन गर्न थालेको। हुन त च्याउ खेती अरूले नगरेका भने होइनन्, तर रविले अलि फरक गरेका छन्। टोखा च्याउ उद्योगको नाममा हाल रविले आफ्नै दुईवटा घरबाट च्याउ खेती गर्दै आएका छन्, जसको सुरुवातको कथा पनि रोचक नै छ। उनी युवा अवस्थामै घर बनाउने ठेकदार भएका मानिस हुन् अनि रोजगारीकै सिलसिलामा करिब 4 वर्ष दक्षिण कोरिया पनि पुगेछन्। नेपाल फर्किएर केही वर्ष होटल पनि चलाएछन्। तर उनको जिन्दगीले मोड भने करिब 3 वर्ष अघि लियो, जति बेला उनी व्यावसायिक भ्रमणकै क्रममा पाल्पा पुगेका थिए।
अनि पाल्पामा 4 दिन जति हाम्रो बसाइमा चाहिँ नि उहाँको फार्ममा हेर्दाखेरि ओहो, मैले त हिजो कोरियामा बस्दाखेरि नै एउटा इमेजिन गरेँ कि मेरो सपना देखेँ कि अब तपाईँले मलाई चाहिँ काठ चाहिँ दिनु पऱ्यो, कटुसको काठ होइन, किनभने उहाँले गरिरहेको। अनि मैले उहाँलाई के भने प्रस्ताव राखेँ भने मलाई चाहिँ तपाईँले अब यो काठ चाहिँ दिनु पऱ्यो, तपाईँले यो गर्नुहुन्छ, त्यसमै म सम्झौता गरौँ भनेर उहाँसँगै अनि काठमाडौँ मलमै बसेर एकजना किर्तिपुरको साथी किर्तिपुरमा गरिरहेको छ, उहाँहरूले थोरै गरिरहनु भएको छ। अनि उहाँहरू हाम्रो एक एक दिन चाहिँ सम्झौता गरेर मैले त्यही दिन चाहिँ अनि ल भनेर अनि यो काठको लागि चाहिँ पैसा दिएर सम्झौता गरेर अनि त्यसरी सुरु गरेको।
तर सम्झौता गर्दा, काठ ल्याउँदा, बिउ ल्याउँदा अलि ढिलो भएछ। काठकै लागि मात्र करिब 10 लाख रुपैयाँ खर्च भएछ। यता सबै व्यवस्था गर्दा करिब 14 लाख रुपैयाँमा रविले आफ्नो उद्यम तयार पारेछन्। कटुस र उत्तिसको काठमा च्याउ फलाउने रविसँग हाल 3200 यस्ता काठहरू छन्। कटुसको काठमा एकपटक सीताके च्याउको बिउ हालेपछि 5 वर्षसम्म त्यसले फल दिइरहन्छ। उत्तिसको काठमा भने एकपटक बिउ हालेपछि करिब 3 वर्षसम्म त्यसले फल दिइरहन्छ। एकपटक फल दिएको काठलाई रवि करिब 2 महिनासम्म यसरी चाङ मिलाएर रेस्टमा राख्छन् अनि आलो पालो गरेर यी काठहरू पानीमा डुबाउँछन्। पानीमा डुबाएको 24 घण्टामा पानीबाट निकाल्छन् र करिब 10 दिनमा यी काठहरूमा लटरम्म च्याउ फल्छ। सुरु सुरुमा रविलाई त्यति ज्ञान नहुँदा सीताके च्याउ उत्पादन गर्न भनेर उनी निकै खट्दा रहेछन्। तर हाल उनी दैनिक 4 घण्टा मात्र काम गर्छन्, बिहान र बेलुका 2-2 घण्टा। बाँकी समय फेसबुक, युट्युबतिर च्याउ खेतीबारे अध्ययन अवलोकन गर्दै बित्छ उनको। यस सीताके च्याउको खास सिजन असोजदेखि फागुनसम्म हो। सिजनमा उनको उद्योगमा दैनिक 10 किलो च्याउ उत्पादन हुन्छ। तर यो अफ सिजन भएकाले उनले मात्र 5 किलो उत्पादन गर्न सकेका छन्। तर पनि यही 16 महिनामा उनको व्यापार यति फस्टाएको छ कि उनलाई हम्मे हम्मे छ, च्याउ कसलाई दिनु कसलाई नदिनु भनेर।
बजारमा त अहिले तपाईँ मैले दिनै सकेको छैन, वास्तवमा भन्यो भने माग त धेरै छ। अहिलेसम्म मैले त्यो कहाँ बिकाउने के गर्ने भन्ने उनी छैन।
उनले उत्पादन गरेको सीताके च्याउको बजार मूल्य प्रति किलो 700 रुपैयाँ तोकेका छन्। रविका अनुसार सीताके च्याउ उत्पादनमा करिब 50% नेट मार्जिन हुन्छ। व्यापार बढ्दै गएकाले अब उनको उद्योगको लगानी पनि बढेर करिब 37 लाख रुपैयाँ पुगेको छ। 16 महिनामा उनले आफ्नो उद्योगको भ्यालुएसन 23 लाख रुपैयाँले बढाएका छन्, जुन यही च्याउ बेचेरै सम्भव भएको हो। हुन त उनलाई विभिन्न सुपरमार्केटहरूले पनि च्याउ देऊ न भन्दै अप्रोच गर्ने गरेका छन्, तर रविले क्यापेसिटी नभएकाले तत्काल जवाफ पनि फर्काएका छैनन्। उनले बजार माग बमोजिम पूर्ति गर्न नसकेपछि अब उद्योगलाई विस्तार गर्दैछन्। घरको साँघुरो ठाउँबाट घर छेउकै अलि फराकिलो ठाउँमा चीनबाट करिब 10 लाख रुपैयाँको लगानीमा टनेल मगाउँदैछन्। वैशाखमा टनेल आइसकेपछि अफ सिजनमै पनि रविले दैनिक 25 किलो च्याउ उत्पादन गर्न सक्छन्, जसलाई उनी प्याकेजिङ र लेबलिङ समेत गर्नेछन् अनि विभिन्न सुपरमार्केटमा समेत बेच्न राख्नेछन्।
टनेलको चाइनाबाट झिकाउँदाखेरि दुईवटा टनेल, एउटा चाहिँ 8 बाई 20 को चाहिँ एउटा चाहिँ उत्पादन गर्ने, अनि अर्को चाहिँ यसलाई चाहिँ भनौँ अलि यो रेस्ट गराउने भनौँ न, त्यो चाहिँ 8 पिसको हुँदो रहेछ होइन। दुईवटा गरेर अहिले उहाँले चाहिँ मोटामोटी 10 लाख जति पर्छ भनौँ।
दर्शकवृन्द, आज हामीले देखाएका त केही प्रतिनिधि उदाहरण मात्र हुन्। यस्ता कैयौँ ठाउँहरू छन् अनि यस्ता कैयौँ व्यवसायीहरू छन् जसले यही माटोमा सुन फलाउने कोसिस गरेका छन्। तपाई हामी पनि आफ्नो घर जग्गालाई बाँझो नछोडौँ, यही माटोमा सुन फलाउने कोसिस गरौँ। आजलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।